अहिले चाहिँ म ग्रिन टीमा आइसकेको छु र ग्रिन टीमा विशेष गरेर चाहिँ अहिले डोनेसन वाचन हुँदैछ र डोनेसन वाचन चाहिँ हाम्रो दत्त मामाले गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल हेरौँ है त, कति कहाँबाट कुन देशबाट आयो म तपाईँहरूलाई देखाउँदैछु।
सुरु गरेँ है।
सुरु गर्नु दाजु, सुरु गर्नु। ताना तान पो गर्नुपर्छ के हो?
यहाँ उपस्थित
दाजुभाइ कहाँ हुनुहुन्छ?
यहाँ कोही नबोल्नु है, आउने आउँछन् जाने जान्छन्, आफ्नो आफ्नो तरिकामा हिँड्ने हिँड्छन्।
अब नबोल्नु है,
यहाँ उपस्थित हाम्रो मेयर साहब, एकछिन हौ, एकछिन नबोल्नु त यहाँ। यहाँ उपस्थित मेयर साहब लगायत सम्पूर्ण हाम्रा श्रमदाता तथा सहयोगीदाता तथा यहाँ आउनुहुने पाहुना सम्पूर्णलाई म यो ग्रिन टीमा धेरै दिनको बादमा उपस्थित भएका छौँ। यसमा सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो सेवारो। आज पनि केही सहयोग आएको छ र केही हामीले यहाँ चाहिँ सम्मानपत्र दिने भएका छौँ र यसमा कुनै यो सम्मानपत्र चाहिँ सुम्निमा पारुहाङको हो। यो सम्मानपत्र चाहिँ केही शब्दहरू यहाँ लेखिएको छ, त्यो शब्दलाई चाहिँ म पढ्न गइरहेको छु। सम्पूर्णलाई ध्यान आकर्षित गरेर सुनिदिन विनम्र अनुरोध गर्दै म यो लेख पढ्न सुरु गरेँ। किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी, स्थापित 2080 साल। यसमा चाहिँ के भने हामी जग्गामा किन्नको लागि अझै पनि कम्प्लिट गरिसकेका छैनौँ। यसमा हामी क्षमा प्राप्ति पनि चाहन्छौँ। यसैभन्दा हाम्रा दिदी यहाँ उपस्थित हुनुहुन्छ श्रीमती राजकुमारी राई एवाइएफमा ज्यू र उहाँको छोराछोरीहरू रमेश, दिनेश, किरण खाप्तुङ राई, छोरी रोजिना खाम्तु राई, सरी, छोरी रोजिना राई, बुहारी विभूति राई, पुर्खौली भोजपुर छिनामखु 3 पनि रहेछ, पछि सरेर 2 भएको रहेछ। र अहिले हाल चाहिँ धरान 11 दुर्गा चोक फेरि यो ठेगाना चाहिँ, तर अहिले हाल उहाँ दिदी चाहिँ युकेमा होइन, हजुर चाहिँ छोराबारीहरू चाहिँ युकेमा छन्। उहाँहरूलाई पनि मेरो सेवारो भन्न चाहन्छु। धरान उपमहानगरपालिका वार्ड नम्बर 20 चिन्डे डाँडा तथा लाबुक डाँडा भनेर चिनिनेमा निर्माण भिन्न किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँहरूले स्वर्गीय हाम्रो राजकुमारी दिदीको श्रीमान मणिप्रसाद खाम्तु राई र स्वर्गीय ससुरा सासू सर्द बहादुर राई र धनकुमारी राई तथा स्वर्गीय बाबा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, पदमबहादुर राई, पदमा माया राई र स्वर्गीय दिदी लक्ष्मी राई, उहाँहरूको स्मृतिको लागि चाहिँ सहयोग रुपियाँ 2,01,187 अक्षरी रुपियाँ 2,01,187 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँका परिवारलाई आशिष दिउन्। साथै तपाईँको सम्पूर्ण परिवार उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 81को अवसरमा यो तामापत्रद्वारा सम्मान गरिएको छ भन्दाखेरि अस्ति त्यति बेला उहाँ केही समय त्रुटि भएको हुँदा हामी क्षमा प्राप्ति चाहन्छौँ र आज उहाँलाई हामी यो सम्मान गर्न गइरहेको छौँ। कोष सचिव हुनुहुन्छ श्री पञ्चमाया तामलिङ, अनि कोषाध्यक्ष मै भए दत्त कुमार सुख डाइरेक्टर, अनि उपाध्यक्ष श्री राजेन्द्र राई र अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका भनेर हामीले यहाँ यो गरिरहेको छौँ। यो सम्मान गरिदिन उहाँको लागि दिनको लागि हाम्रो मेयर साहबज्यूले लाई यो।
के भयो? ए।
ल दिदी, ल धन्यवाद छ है।
खदा दिनुहोस् न।
ल बहिनी, thank you. कता लगाउनु पर्ने ल, thank you, धन्यवाद छ, धन्यवाद छ। ल।
यसै गरी अब हाम्रो यता समला बहिनीले केही दुई शब्द
बहिनीहरू
राजेश सर यता आउनु, यहाँ।
राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
बहिनीहरू बोलाउनु न, यता यता आउनुहोस्
ल यहाँ बस्नु, तपाईँ यहाँ बस्नु।
यता दाजुभाइ बहिनीहरू छ
के अरे, हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ बस्नु, त्यहाँ बस्नु, सबैजना त्यहाँ बस्नु।
ल सुरु सुरु गर्नु न, सबै आउनु न,
दाजुहरू, उहाँ दाजुहरू पनि उठ्नु पर्यो अरे। को यहाँ आशा बहिनीले गर्नुहुन्छ अब हाम्रो सम्पूर्ण दादाज्यूहरूलाई नमस्ते, नमस्ते नै भने है सबैलाई।
सुरु सुरु गर्नु।
अनि हाम्रो एन्जेला राई दादाज्यू हुनुहुन्छ, एन्जेला राई नेपाल मुलुककी हङकङवासी प्रथम सगरमाथा आरोही
एन्जला
एन्जला राई चाहिँ मे 2025 18मा चाहिँ सगरमाथा हजुर चढिसक्नु भएको उहाँ बहिनी।
सब्मिट गरेको, सब्मिट चढिसकेको
अलि ठुलो भन्नु न, ठुलो
अनि बोल्दैछु। अनि राज गुरुङ नेपाल मुलुकको हङकङवासी दोस्रो सगरमाथा आरोही सफल हुनुभएको हाम्रो एन्जला राई राज गुरुङ हुनुहुन्छ, नेपाल मुलुकको हङकङवासी प्रथम सगरमाथा आरोही एन्जला राईज्यू अनि राज गुरुङ नेपाल मुलुकको हङकङवासी दोस्रो सगरमाथा आरोही उहाँहरू तर्फबाट चाहिँ सम्पूर्ण दाताज्यूहरूलाई यहाँ हाम्रो जुन छ नि अस्ति नारायण पथमा अस्ति दिनहुँ खट्नु हुने श्रमदाताज्यूहरूलाई चाहिँ यसो हजुर हजुर सान्त्वना स्वरूप उहाँहरूलाई यसो अब के कति हुनुहुन्छ उहाँ बहिनीले पनि दिनुहुन्छ।
सान्त्वना स्वरूप
र उहाँ हाम्रो एन्जेला राई र राज गुरुङ भाइलाई हाम्रो सम्पूर्ण श्रमदाता हाम्रो मेयर साहबबाट शुभकामना, बधाई र शुभ नेपालले सधैँ उहाँलाई आशीर्वाद र उहाँलाई रक्षा गरून् हाम्रो सबै सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीबाट। र मेन मेन अब दिनहुँ खट्ने दाजुभाइहरूलाई चाहिँ उहाँबाटै उताबाटै हेर्नु भएर चाहिँ नाम टिप्नु भएको रहेछ।
खाना खाजा
अनि आशा राई बहिनीबाट चाहिँ उहाँले अहिले दिनुहुन्छ होइन। अनि भोलिको लागि खाना खाजाको लागि पनि उहाँहरूले नै गर्नुहुनेछ भोलि श्रमदाता, हजुर श्रमदाताज्यूहरूलाई।
उहाँहरू दुईजना मिलेर पकाउनु भएको।
अब उहाँ पनि बोल्नुहुन्छ।
सर कहाँ जानुभयो? म त किन बोल्नु र भयो ल सर सर खै हाम्रो सर
ल खदा चाहियो।
आउँछ आउँछ, बोल्दै गर्नु आउँछ।
के हो अब
अब श्रमदाता अब दिनुपर्छ
नाम वाचन गरिदिनु न।
दाजुहरूलाई। खोइ कहाँ? अब म नाम वाचन गर्छु ल, वाचन गर्छु ल म नाम।
सर तिमीलाई समला
हाम्रो ऊ दाता ऊहरू
सरलाई बोल्नु न।
समला कुरा सुन न, कुरा सुन न, अलिक ठुलो स्वरले बोल न।
श्रमदाताहरू हुनुहुन्छ उदय लिम्बू,
सधैँ त ब्रुक ब्रुक बोला पर पर बोला।
उदय लिम्बू हुनुहुन्छ उहाँ बहिनी। ल तपाईँ
सर आउनुहोस् न, सरले खदा
होइन
ए मेयर साहब बोलाउनुहोस् न।
लगाइदिन्छ म त्यहाँ।
बोलाउनुहोस् बोलाउनु।
उहाँले चाहिँ एन्जेला
र राज गुरुङ
राई नेपाल मुलुक, फेरि भन्छु ल दाजुले सुन्नु भएन रहेछ। एन्जेला राई नेपाल मुलुकी हङकङवासी प्रथम
दाइले नि
गान्धी माथि गऱ्यो नि त त्यही भएर।
सगरमाथा आरोही मे 2018मा सगरमाथा चढ्नु भएको।
ओ गुड, अब बल्ल ठुलो भयो।
अनि राज गुरुङ नेपाल मुलुकको हङकङवासी दोस्रो सगरमाथा आरोही पनि सगरमाथा दुईजना चढ्नु भएको होइन।
उहाँहरू दुईजना मिलेर भनौँ न
उहाँहरू दुईजना मिल्नु भएर चाहिँ श्रमदाता ज्यूहरूलाई चाहिँ यसो प्रोत्साहनको लागि स्वरूप आशा राईज्यूको हातबाट चाहिँ
सम्मान
आसमा
आशा, तपाईँ आसमा हो, आसमा बहिनी हुनुहुन्छ
आसमा
मेरो बहिनी
उहाँ
नियमित श्रमदाताको
उहाँ एन्जला राई चाहिँ मेरो बहिनी है।
बहिनी, उहाँ चाहिँ आसमा बहिनी तपाईँ हुनुहुन्छ नि त,
आफ्नै बहिनी।
हजुर हजुर मैले होइन अब के गर भनेर
उहाँको हातबाट चाहिँ प्रोत्साहन स्वरूप अब सम्मान गर्नुहुन्छ होला। ल उहाँ बहिनीलाई म ल उहाँलाई हामी सबैबाट दाजुहरूलाई अल्मलाउनुहुन्छ कि
सर आउनु भएन। त्यो उहाँको अरू छ क्या,
ल
शुभकामना
पिकहरू चढ्ने
ल सबैलाई
बधाई।
अरू छ होइन, उहाँको
नाम
अब नाम भन्छु ल, नाम भन्छु।
चाहिँ सक्सेस होस्।
उदय लिम्बू हुनुहुन्छ,
सर आउनु न, सर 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 उसले चाहिन्छ आउनु न सर।
मेयर साहब आउनुहोस् न यहाँ। हाम्रो मेयर साहबले चाहिँ हातबाट खदा लगाइदिनु पर्यो।
सम्मान रहेछ डेली गर्ने उहाँहरू जो आउनु भएको
कसलाई?
उदय लिम्बू
नियमित
नाम दियो
सगरमाथा आरोही उहाँको
सरलाई
ए ए ल ल ल ल
बहिनीहरूले चाहिँ राई
उदय लिम्बू।
ल यहाँ
उदय लिम्बू, उदय लिम्बू दाजुलाई ल
के को खदा त गरिदिएको जाऊँ न।
दाजु
ल उहाँ के तपाईँको नाम त के भयो?
राजेश मगर, राजेश राई
पिबी मगर।
ए पिपी मगर दाजु उहाँ हो।
पछाडि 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 पछाडि
ल
सर एकछिन है, नाम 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 भन्नुहुन्छ उहाँ।
पछाडि पछाडि
भनिहाल्नुहुन्छ नि उहाँले।
सर
को को?
उता उता
नाम नभनिँदैछ।
नाम चाहिँ भन्नु न, नाम नाम
नाम भन न, नाम भन न।
सन्तोष लिम्बू, ल प्रेम श्रेष्ठ,
दाजु
तपाईँ चाहिँ मिलाउनु परेन भने चाहिँ
अब भन्नुहुन्छ।
हतार हतार लगाइदिनुहुन्छ।
ल, म मेयर साहबले चाहिँ सम्मान गर्दै हुनुहुन्छ।
अन्दाज चाहिँ
अनि त्यस पछाडि नगद स्वरूप पनि रहेछ, अनि सहयोग पनि रहेछ, मोटिभेटेडको लागि हुनसक्छ
ए ल, राम्रो भयो।
आसमा
पैसा।
सही भनेको छ, नाम अनुसार टिकट
यहाँ छुटेको थियो पैसा।
नाम
यहाँ राजेश सर, राजेश सरलाई लु,
राजेश राजेश
सरी
राजेश सरलाई हो। अरू उहाँ होइन, लिन्न, सम्मान हो,
उहाँ लिनु मान्नु भएन किन?
लिनुपर्छ, सम्मान हो यो।
सम्मान पुरस्कार,
पैसा बाहिर
सम्मान हो।
मगर छ त अघि नै भनेको पिटी मगर हुनुहुन्छ उदय
ल ल ल ल ल,
होइन होइन, नबुझेर
5-5 हजार सबैलाई कति हो रकम? कति हो सबैलाई?
5 5।
सबैलाई 5000। ल
ल, 5-5 हजार। ल, नाम भनिदिउ नि त सर,
ल आउनु यता आउनु तपाईँ।
तपाईँ आउनु,
म के बोल्नु?
कतिपल्ट
तपाईँ आउनु।
अब तपाईँले
भन्नु नाम पनि अघि नै
सर नाम क्लियर भनिदिउ न सर, 5-5 हजार।
भिडियो हेरेन, त्यसले पुरै बुझेन के हो यो।
यो चाहिँ होइन मेरो बहिनी ऊ चाहिँ
तपाईँ भनिदिनु त।
त्यत्रो भनेको छ है मैले अघिदेखि।
अस्ति मे 18मा सगरमाथा सपिङ गरेर फर्केको होइन। प्लस दाई मेरो बहिनी पछि दाई राज गुरुङ दाई पनि नेपाली मुनिको हङकङवासी दाई, उहाँ चाहिँ सेकेन्ड हुनुभयो क्या होइन। सायद दाईको 20-22तिर होला, मेरो बहिनीको चाहिँ 18मा हो। उहाँ अनि चढेर आएपछि अनि मैले चाहिँ भनेको अब होइन त्यत्रो खर्च गऱ्यो होइन आफ्नो उसको लागि, हामी श्रमदाताहरू पनि केही गर भनेर मैले उसलाई भन्दाखेरि ल हुन्छ म गर्छु भनेर उहाँले पठाउनु भएको।
हुनुहुन्छ
यो चाहिँ स्पेसली यहाँ धरान ट्रेन छ नि, यो नारायणपुरको ट्रेन, यहाँ रेगुलर खट्नु हुने दाइ, मैले नजरमा पर्नुभएको दाइहरू होइन, हुन त अब अरू पनि धेरै हुनुहुन्छ होइन, तर उहाँहरूको अब मन नदुखोस्। अब मैले त स्पेसल दाइहरू चाहिँ उहाँहरू चाहिँ नजरमा परेर मैले गरेँ होइन। अब हामी चाहिँ अब लाइक अब खाना खाएर 5-10 मिनट होइन भन्दा पनि उहाँहरू चाहिँ 5-10 मिनट मात्रै रेस्ट गरेर काममा खटिहाल्नु हुने क्या। हामी चाहिँ अब होइन 1 घन्टा 1.5 घन्टा अलिक काम चोरी पनि भएन होइन, घाम लाग्दाखेरि अलिक शीतल खोज्दै हिँड्ने हो। उहाँहरू चाहिँ एकदम खट्नु भएको दाइहरू क्या, खुन पसिना सबै बगाउने दाइहरूलाई भएर मैले उहाँहरूको नजरमा मेरो नजरमा उहाँहरू परेर मैले पहिला भनेर ल ठिकै छ नि त दाइहरूलाई होइन, एक प्रोत्साहन स्वरूप उहाँहरूको मन नदुखोस् होइन। अब उहाँहरूलाई अब त नराम्रो सोचेर गरेको होइन, राम्रो गरेर सोचेर गरेको। प्लस अब भोलिको लागि खाजा खाना त्यसपछि नाना भोलि त्यो चाहिँ हाम्रो लोकल कुखुराको सुप र खाना भोलि श्रमदाताहरूलाई छ होइन कोकामा।
कोकामा पाइप तान्ने बेला
अनि
सगरमाथा सब्मिट गर्ने तपाईँको बहिनीको नाम र दाईको नाम भनिदिनु।
मेरो बहिनीको नाम चाहिँ एन्जला राई। अस्ति उहाँ एकपल्ट यहाँ उमामा आएको थियो, एकपल्ट गरेको। अनि दाइ चाहिँ राज गुरुङ दाइ, उहाँ पनि हङकङवासी हुनुहुन्छ, उहाँ दुईजनाले गर्नुभएको। उहाँको यो फर्स्ट हो होइन। अब होप होइन अरू बेला पनि अब आउँछ होला, होप गरौँ, त्यही हो दाइ। अनि यो चाहिँ सानो उहाँलाई सम्मान स्वरूप
अनि यो पैसा बाँड्दै हुन्छ नि, पैसा के को पैसा बाँड्नु भएको के थाहै भएन।
उहाँलाई चाहिँ एउटा सम्मान गरेको क्या दाइलाई। अब यस्तो त्यस्तो उहाँले टाइम दिएर त्यस्तो अब होइन पसिना बगाएर गर्नुभयो, उहाँलाई त्यो
प्रोत्साहन
विदेशबाट आएर सम्मान हो।
गर्नै पर्छ भनेको होइन, तर मेरो मनले चाहिँ 5-5 थाउजन्ड थियो, तर अब कमाइ पनि भयो होला होइन, अब मन नदुखाउनु होला त्यस्तो एउटा हुन त अब सहयोग
होइन, कति कति पैसा थियो त्यसमा? ए यो चाहिँ तपाईँले श्रमदाताहरूलाई सम्मानको स्वरूप चाहिँ दिनुभएको।
सम्मान स्वरूप मैले दिएको। हजुर, नाना सानो स्वरै बोल्नु भएन,
हजुर,
त्यही भनेको थिएँ।
सुन्नु भएन होला होइन।
एकदम नै ल्याङ गर्नुहुन्छ
त्यो कुरै आएन, त्यो कुरै आएन।
हजुर हजुर, त्यो चाहिँ हो
प्रोत्साहन स्वरूप
हात
दाइ।
भनेको छु भाइ।
हातमा पैसा आयो तर के के आयो उहाँलाई पनि थाहा छैन।
नानाले सानो स्वर हाम्रो दिनेश अङ्कलको स्वर भन्दा ठुलो स्वर निस्किन्थ्यो होला,
थाहा पाउनुभयो श्रमदाताहरू पैसा के के आयो भनेर?
ए अर्कोबाट
नानाको सानो स्वर निस्किन्छ।
अब अहिले त सुन्नु, अहिले
हेर्नुहोस् न भाइ, अर्कोबाट आउँछ
अहिले चाहिँ थाहा भयो होला होइन,
मेरो उदयबाट पनि आउँछ।
होइन दाइ, यस्तो दाइ मैले चाहिँ उहाँ दाइहरूलाई चाहिँ एउटा सरप्राइज चाहिँ होस् न भनेर भनेको थिएँ क्या मैले।
अहिले चाहिँ थाहा भयो होला सम्मान स्वरूप आएको भनेर। ए सरप्राइज चाहिँ दिनु खोज्नु भएको,
भर्खर तर एक दुईवटा लिक भयो होला, तर उहाँले सरप्राइज भन्यो भने सरप्राइज भर्खर उठेर आउनु दाजु।
ल ल, अब सबलाई
त्यही हो दाइ।
सरप्राइज चाहिँ दिनु खोज्नु भएको छ। ल भनिकन दिनुपर्ने रहेछ।
हजुर, अनि अब यो एन्जला मेरो बहिनी र दाइ फेरि अरू अरू टिमहरू पनि चढ्ने उहाँहरूको उयो ड्रिम छ होइन, अब लागि पर्नु भएको छ, सबैले प्रे गरौँ होइन, उहाँको सबै सक्सेस होस्, राम्ररी नै चढ्नुहोस् होइन। सबैले अब सुम्निमा पारुहाङको सधैँ आशीर्वाद शिरमाथि होइन रहिरहोस्, अब त्यही प्रे गरौँ दाइलाई होस्। यो चाहिँ उहाँहरूको फर्स्ट के भन्छ त्यसलाई सोल्टी, फर्स्ट उयो सहयोग हो।
ल सहयोग, फर्स्ट सहयोग।
अब आउँछ रेगुलर रेगुलर हुन्छ।
उहाँहरूको इच्छा अनुसार दिनुभएको श्रमदातालाई दादाहरूले दिनुहुन्छ नि त।
कसैको अन्त कसैको
बेगन दाजु लागि थाहा भयो भनौँ न, अरू मिडियाबाट पनि आउँछ। ल
मेरोबाट चाहिँ आउँदैन, मेरोबाट चाहिँ
म
ल
आउँदैन है।
बोलिरहेको छु कि सबैको नाम भनिरहेको छु नि त।
उता सरकै बोल्नुहुन्छ
उहाँ दातै हुनुहुन्छ यहाँ, कति अल्मलाउनु भएको क्या।
विशेष अब हामीलाई हामी 21 दिन खटेर हामीले नारायण पथ निर्माण गऱ्यौँ। सबैजना मिलेर हामी श्रमदाताहरू सबै मिलेर काम गऱ्यौँ। यो कामलाई हेरेर हामीलाई अब काममा ऊर्जा मिलोस् अनि काम अझ अघि बढोस् भनेर हाम्रो दाइ दिदीले सहयोग गर्नुभएको छ। अब हामीलाई अहिले जतिजनालाई उहाँहरूले अब मूल्याङ्कन गर्नुभयो, अब नाम थाहा भयो, त्यति सहयोग गर्नुभएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आउँदो दिनमा पनि हामीले चाहिँ सकेसम्म आफ्नो देशको लागि डटेरै, हामी लडेर डटेरै अगाडि बढ्नेछौँ, यो पनि प्रतिबद्धता गर्दछु। किनभने हाम्रो धरानमा मात्र नभएर 77वटा जिल्लाबाट चाहिँ श्रमदान हुनुपर्छ भन्ने आवाजहरू हाम्रो छ र यसको श्रेय सबैभन्दा पहिला चाहिँ मेयर साहबलाई दिनुपर्छ। मेयर साहबलाई मैले भन्ने गर्छु कि यो शब्द छैन कि मेयर साहबलाई व्याख्या गर्दाखेरि पुग्छ भन्ने, आफ्नो आफ्नो हेराइमा हुन्छ, पार्टीगत हेराइ हुन्छ, जातिगत हेराइ हुन्छ, धार्मिक हेराइ हुन्छ। तर हामीले चाहिँ जो जति श्रमदान अभियानमा जोडिएका छौँ, यदि जोडिएको व्यक्तिहरूले चाहिँ तिन चिजलाई चाहिँ आत्मामा राखेर अगाडि बढ्नुपर्छ। यो जाति त्यो जाति, यो धर्म त्यो धर्म, यो पार्टी त्यो पार्टी हामी कहिले पनि भन्दैनौँ। हामी समग्र नेपाली हौँ, यति मात्रै थाहा हुन्छ। र कसैलाई हामी दोष लगाएर नि बोल्दैनौँ र कसैले गल्ती गर्दैछ भने कसैलाई छोड्दैनौँ पनि, र कसैले हाम्रो टिममा पनि गल्ती गर्दैन भन्ने हुँदैन। हाम्रो टिमले गल्ती गरेछ उसलाई चाहिँ एक्सक्युज दिउँ भन्ने हाम्रो हुँदैन। गल्ती भयो भने गल्तीलाई गल्ती नै औँल्याउँछौँ र सही सत्य बाटोमा चाहिँ हिँडौँ भन्ने हाम्रो अभियान हो। र यो अभियानमा चाहिँ यसरी नै माया गरेर धेरै धेरै हामीले त मैले बारम्बार भन्ने गरेको छु कि मिडियामा अब जुन काम भइरहेको बेलामै जति धेरै साथ सपोर्टहरू पाइयो हामीले, यो नारायणपथको नै कुरा छ। नारायणपथवासीलाई यति धेरै हाम्रो तर्फबाट माया छ होइन। र साथसाथै हामीले पनि जति सक्दो, हामी अहिले त हामी यहाँ कति अब थोरै मात्रै सीमित मात्रै छौँ होइन, यति मात्रले काम गरेको होइन, हामी त हजारौँ हजारजनाले काम गरेको हो। र हजारौँजनाले काम गर्दै गर्दाखेरि फेरि श्रमदानबाटै मात्रै ड्रेन बन्यो भनेर बुझै नहोस्। धरान उपमहानगरपालिकाको बजेट र मिस्त्रीको खर्च बाहेक बाँकी श्रमदानबाट काम भएको छ, यसरी बुझ्नुपर्छ, सबैले स्पष्ट हुनुपर्छ। भोलिको दिनमा कुनै पनि दाग नलागोस् हामीले गरेको काममा। र मैले भन्ने गरेको छु कि हामीले केही कमी कमजोरी गरेको छौँ भने अहिले नै भन्नुहोस्, तपाईँहरू आउनुहोस्, काम गर्नु पर्दैन, अगाडि हुनुहोस् भनेर भनिराखेको छु होइन। त्यसले गर्दाखेरि हामी सबैजना मिलेर काम गर्नु पर्यो सबैभन्दा पहिला। र यदि गर्दा गर्दै हामीले 16औँ दिनको श्रमदान र जम्मा 21 दिनमा 301 मिटर ड्रेन कम्प्लिट गरेर धरान उपमहानगरपालिका र श्रमदाताले नारायणपथवासीलाई उपहार दिएका छौँ। यो उपहारलाई चाहिँ नारायणपथवासीले अब सम्हालेर राख्नु पर्यो। यदि भन्दै गर्दाखेरि सबैजना छौँ है हामी नारायणपथवासी, अब त्यहीँ श्रम पनि गरिराखेका छौँ, खाजा खाना धेरै धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा चाहिँ अब देश विदेशसम्म हामीले गरेको कामलाई सम्मान गर्दै हामीले जो जतिले अहिले हामीलाई अब सम्मान गर्नुभएको छ, यति मात्र नभएर हामी धेरैजनाले खटेर काम गरेका छौँ। सबैलाई सम्मान हाम्रो एकजनाको मात्र नरहेर सबैको अथक मेहनतले यो काम सफल भएको छ भन्दै अब भन्ने शब्दहरू त धेरै नै हुन्छन् होइन, गर्दै जाँदाखेरि भन्दै जाँदाखेरि। र यदि गर्दा गर्दै अब सम्पूर्णलाई चाहिँ अब देश विदेशबाट जो जतिले हेर्नु भएको छ भिडियोहरू र हामीलाई मूल्याङ्कन गरिराख्नु भएको छ र राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो दिनुहोस् भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
ल सौना दिदी, अब मेयर साहबलाई भन्नु न यहाँ।
मेयर साहब दाजु अब यहाँ धन्यवाद।
आयो।